भारत चीन सिमाना लद्दाख, काश्मीर र अरुणाञ्चलमा तैनाथ गर्न चीनले गोर्खा भर्ती गर्न लागेको समाचार विश्वभर फैलियो। भर्ना हुन इच्छुक नेपाली युवालाई जनही 12 लाख पेस्की वितरण गर्न लागेको गम्भीर खुलासा। के यो समाचार सही होला त? यसबारेको पूर्ण जानकारी। रासोपा सभापति रवि लामिछानेले हाले कान्तिपुर मिडिया विरुद्ध मुद्दा, देशभर भयो खैलाबैला।
कान्तिपुरले छापिदिएको भए नि हुन्थ्यो, आजै छापिदिए भए हुन्थ्यो नि त कि यो कागज यति मितिमा यसरी लिएको रहेछ, यो दिन गएको रहेछ, यसरी लिएको रहेछ, यहाँबाट पैसा निकालेर यो खातामा यहाँ हालिदिएको रहेछ।
र उत्तराखण्डका गोर्खाली समुदायले नरेन्द्र मोदीलाई देखाइदिए गोर्खाली पावर। उत्तराखण्डमा घन्कियो नेपाली राष्टृय गान, भारतभर खैलाबैला सुरु। त्यहाँका गोर्खालीहरू नै बने ग्रेटर नेपालको भूभाग उत्तराखण्ड पनि हो भन्ने बलियो प्रमाण। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। चीनले पिपुल्स लिबरेसन आर्मी PLA मा गोर्खा भर्ती खोल्ने भएको छ। भारतले अग्निवीर योजना अगाडि सारेपछि गोर्खा भर्तीमा नेपाल र भारतबीच विवाद रहेको अवस्था रहेको छ र विगत 3 वर्षदेखि भारतीय सेनामा गोर्खा भर्ती हुन सकेको छैन। यस्तो अवस्थामा चीनले भारतसँग लड्नका लागि दोकलाम, अरुणाञ्चल, लद्दाख र हिमाचल प्रदेशका उच्च हिमाली क्षेत्रमा तैनाथ गर्नका लागि गोर्खा भर्ती खोल्ने भएको छ। यसका लागि चीनले नेपालका प्रत्येक भर्ती हुन चाहने युवालाई झन्डै 12 लाख रुपैयाँ पेस्की बुझाउन सुरु गरेको छ भनेर भारतीय गोदी मिडियाले सम्प्रेषण गरेको खबरमा यो झुट समावेश गरिएको छ।
लिहाजा चीन ने गोरखाओं को PLA में शामिल करने के लिए तगड़ा लालच देना शुरू कर दिया। उनको बरगलाने के लिए बाकायदा चीन ने हर एक जवान को 12,70,000 रुपए की फंडिंग तक शुरू कर दी। साथ ही उनको भारत की अग्निपथ स्कीम से भटकाने की कोशिश भी तेज कर दी।
नेपालमा ग्रेटर नेपालको बहस चर्को भइरहेको र ग्रेटर नेपालको माग आम जनताहरूले गरिरहेको र ग्रेटर नेपालको आन्दोलन चर्को बनिरहेका बेला भारतले नेपालको ध्यान मोड्न यस्ता खालका नेपाल र चीन सम्बन्धी झुटा समाचारहरू भारतीय गोदी मिडियाले सम्प्रेषण गरिरहेका छन्।
दोस्तों, नेपाल को लेकर के जिस बात का डर था वो अब सच होने लगा है, क्योंकि पहाड़ों में जिस फौज के एक-एक जवान के लिए चीन अपना सब कुछ दांव पर लगाने को तैयार था, वहां उसे सबसे बड़ी कामयाबी मिलती दिख रही है। भारत की अग्निपथ स्कीम का डर दिखाकर चीन ने ऐसा गेम खेला कि अब एक और जहां भारतीय फौज में गोरखाओं का काल पड़ चुका है, तो वहीं चीन इन गोरखाओं को अपनी पीपुल्स लिबरेशन आर्मी में भर्ती करने के लिए कामयाब हो रहा है। लेकिन दोस्तों, नेपाल ने चीन के भंवरजाल में अपना सबसे बड़ा हिमायती यानी भारत ही गंवा दिया है। नेपाल ने भारत की सेना को बड़ा झटका देने के लिए पहले तो अपने लोगों को भारत की सेना में भर्ती से रोका और फिर बड़ा कांड करते हुए दुश्मन चीन के दरवाजे अपने इन जवानों के लिए खोल दिए हैं। ऐसे में सवाल उठता है कि दुनिया की सबसे खतरनाक माउंटेन फोर्स वाला भारत क्या अब कमजोर पड़ जाएगा? क्यों भारतीय सेना की जान रहे गोरखा अब उनसे दूर हो रहे हैं? क्यों चीन गोरखा सैनिकों को अपनी सेना में भर्ती के लिए इतना उतावला हो रहा है? इंडियन आर्मी की रेजिमेंट्स में बेहद आक्रामक माने जाने वाली गोरखा रेजिमेंट्स दुश्मन के लिए किसी काल से कम नहीं रही है। अब दोस्तों, गोरखा रेजिमेंट में कुछ सैनिक नेपाल से आते हैं जिन पर अब विराम लग गया है। लेकिन दोस्तों, ये आखिर हुआ कैसे? तो दोस्तों, पिछले कुछ सालों से भारत और नेपाल के बीच तनातनी चल रही है और इसी दौरान नेपाल सरकार ने अपने गोरखा जवानों को भारतीय सेना के खिलाफ भड़काना शुरू कर दिया और इस आग में घी का काम किया चीन ने और उसकी फंडिंग ने, क्योंकि उसे भी इन्हीं गोरखाओं से सबसे ज्यादा डर लगा करता था। लिहाजा चीन ने गोरखाओं को PLA में शामिल करने के लिए तगड़ा लालच देना शुरू कर दिया। उनको बरगलाने के लिए बाकायदा चीन ने हर एक जवान को 12,70,000 रुपए की फंडिंग तक शुरू कर दी। साथ ही उनको भारत की अग्निपथ स्कीम से भटकाने की कोशिश भी तेज कर दी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर पब्लिकेसन विरुद्ध गाली बेइज्जती गरेको भन्दै मुद्दा दर्ता गरेका छन्। मंगलबार लामिछानेले कान्तिपुर विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका हुन्। कान्तिपुर पब्लिकेसनले आफू विरुद्ध भ्रामक समाचार सामग्री सम्प्रेषण गरेको भन्दै आफू कानुनी उपचारमा गएको लामिछानेले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। सहकारी संस्थाको रकम हिनामिना गरेको भनेर नियोजित रूपमा आफू विरुद्ध समाचार प्रकाशन गरेको भन्दै समाचारमा आएका कुनै सहकारीको सञ्चालक, सेयर होल्डर, बचतकर्ता, सदस्य, लगानीकर्ता, खातावाला आफू केही पनि नरहेको उनले बताएका छन्।
उनले समाचारमा आएका सहकारीहरूमा आफ्नो नाम राखिए देखिए लगायतका अन्य विषयमा समेत कानुनी परामर्शमा रहेको लामिछानेले उल्लेख गरेका छन्। लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, एउटा योद्धा लडाईँबाट पिठ्यु फर्काएर भाग्दैन, हार जितको प्रवाह नगरी ऊ इमानका साथ लडिरहन्छ। म आरोप लाग्नै नहुने मान्छे होइन, तर समाचारमा आएका कुनै सहकारीको सञ्चालक, सेयर होल्डर, बचतकर्ता, सदस्य, लगानीकर्ता, खातावाला म केही पनि होइन। मैले ती सहकारीहरूमा कुनै रकम राख्ने, झिक्ने, मिलाउने काम गरेको छैन। मेरो नाम राखिए देखिए लगायतका अन्य विषयमा समेत कानुनी परामर्शमा छु। म लोकतन्त्रको बलियो आधारमध्ये एक प्रेस स्वतन्त्रताको पक्षमा जीवनभर लडिरहनेछु। सहकारी पीडितहरूको पीडामा सदनमा भएका मध्ये सबैभन्दा दरिलो उभिन सकिन भने यो अनुहार लिएर भोट माग्न आउँदैन। यो मेरो वचन हो। मलाई नियोजित रूपमा बदनाम गर्ने गरी आएका समाचारको खण्डन गरेको छु र यसरी भ्रामक समाचार सामग्री सम्प्रेषण गर्नेहरूका विरुद्ध कानुनी उपचारमा गएको छु, उनले भनेका छन्। तपाई यो भिड नेपालको कुनै पनि ठाउँको हो भनेर नझुकिनुहोला। यो भिड हुन त नेपालकै हो, तर पुरानो ग्रेटर नेपालको भूभाग उत्तराखण्ड राज्यको राजधानी देहरादुनमा रहेको नेपाली समुदायको भिड हो, अर्थात् गोर्खाली समुदायको र्याली हो। उनीहरूले उत्तराखण्ड प्रदेश स्थापना दिवसको अवसरमा यो र्याली निकालेका हुन् र झाँकीसहित नेपाली गीतहरू बजाएर उनीहरूले यो र्यालीमा सहभागिता जनाएका छन्।
मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ठोक गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि। मेरो देश, थरी थरी भाषा थरी।
नेपाली धर्म, भाषा, जाति र समुदायलाई जोगाइराख्नको लागि अहिले पनि उनीहरूले देहरादुन लगायत उत्तराखण्डका धेरै क्षेत्रहरूमा सङ्घर्ष गरिरहेका छन्। राजधानी देहरादुनमा नेपाली भाषाको रेडियो पनि स्थापना गरेका छन् र उक्त रेडियोले पनि नेपाली भाषा, कला र संस्कृतिको बारेमा, नेपाली गीत सङ्गीतको बारेमा जानकारी दिइरहेको छ, भारतमा गुन्जयमान गराइरहेको छ। त्यसैले यो हामी नेपालीको लागि निकै खुसीको कुरा पनि हो र नेपाली भाषा संस्कृति नेपालभित्र मात्र नभएर नेपाल बाहिर पनि रहेको छ। अहिले पनि त्यहाँका गोर्खा समुदायले फलोअप गरिरहेकाले हामी निकै खुसी भएका छौँ र यो ग्रेटर नेपाल अभियानलाई एउटा सहयोग पनि हो। यस्तै जनसमुदायले नै भोलि ग्रेटर नेपाल निर्माणमा सहयोग पुर्याउने पनि हो।